रक्षा गरून् है भगवान्, रक्षा गरून्। यहाँनिर चाहिँ ठ्याक्क छिर्दैन, गाडी रोक्नै पर्ने भयो। ल गाइस, यहीँ हो मन्दिर है, मन्दिर चाहिँ यतातिर। कस्तो गाह्रो भयो, ठ्याक्कै अप्ठ्यारोमै गाडी आइपुगेर चाहिँ मलाई है, एउटा एउटा हातले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुने है, त्यही भएर पनि।
हेलो एभ्रिवान है, आज म चाहिँ झाझोली रातमाटाको टिप परेको थियो अनि झाझोलीको रातमाटाको टिप लिएर आएको छु आज चाहिँ म है गाइज। आज चाहिँ यता झाझोली रातमाटातिर त्यही हो, देख्न सक्नुहुन्छ यहाँ। अब त्यो गाडी चाहिँ आधी झारेर राखेको छु, मेरो गाडी चाहिँ पछाडि झार्दै हुनुहुन्छ यता पछाडि चाहिँ। म चाहिँ भित्रै बसेर म चाहिँ भिडियो बनाइरहेको छु, गाडीभित्रै छु अहिले चाहिँ म है। त्यही हो, अब ट्रकको अब राति हिँड्नुपर्छ, राति हिँड्नु पर्दाखेरि अब निन्द्रा माया मारेर हिँड्नुपर्ने, निन्द्राले पनि एकदम सताउने, एकदम निन्द्रा बेसी लागिसकेपछि चाहिँ एकदम टाउको दुख्ने, टाउकोहरू दुख्ने, यस्तो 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 दुख्ने, धेरै गाह्रो हुने राति ट्रक चलाउनु चाहिँ है। ट्रकहरू दिउँसो दिँदैन, अब दिउँसो चाहिँ अब ट्रक सानो गाडीहरू चाहिँ बसहरू चाहिँ चल्नु दिन्छ, अब ट्रकहरू चाहिँ चल्नु दिँदैन। त्यही भएर पनि हामी चाहिँ राति चल्नुपर्ने हुन्छ, त्यही भएर एकदम गाह्रो हुने है गाइस। काम गरेर राति हिँड्नु त धेरै गाह्रो हुने, काम गरेर खानुलाई एकदम गाह्रो गाह्रो गाह्रो। काम गरेर खानुलाई त गाह्रो होइन कि राति गाडी चलाउनु चाहिँ एकदम गाह्रो हुने क्या, त्यही मात्रै समस्या हो है। कति धेरै गाडीहरू आइरहेको छ है, आर्मीको गाडीहरू पनि यहाँ देखिरहेको छु मैले है। टन्नै गाडीहरू आइरहेको छ है, कहाँ के भएर आएको हो, एकदम धेरै गाडी आइरहेको देखिरहेको छु मैले है गाडीहरू। यो चाहिँ झाझोली रातमाटाको दृश्य हो है, झाझोली रातमाटातिरको। यो डाँडाहरू पनि देख्न सक्नुहुन्छ, कत्रो कत्रोहरू छ है। म चाहिँ यो गाडीभित्रबाटै गरिरहेको छु यहाँ। अब यो पारी के के हो ठाउँ चाहिँ मलाई थाहा छैन, रामेछापै पर्छ कि के पर्छ है। यो चाहिँ त्यही हो गाइस, देख्न सक्नुहुन्छ डाँडा काँडाहरू है, एकदम ठुल्ठुलोहरू छ है यहाँ चाहिँ। आज चाहिँ झाझोली रातमाटो। अब चाहिँ अब भरे पनि लोड हुन्छ कि जस्तो छ। भरे लोड भयो भने चाहिँ मेरो चाहिँ कहाँ हुन्छ भने, भरे लोड भयो भने चाहिँ सिंहटीतिर, सिंहटी के अरे सिंहटी के अरे चरीकोट, फेरि पनि चरीकोटको होला जस्तो छ। चरीकोटको भयो भने चाहिँ म चरीकोटको टिप जान्छु होला भरे चाहिँ है। अब निन्द्रा चाहिँ अब एकदम लाग्छ, यो चाहिँ टाढा बाटो पनि जानुपर्छ, धेरै गाह्रो पनि हुन्छ यहाँ त्यहाँ चाहिँ है। त्यही गाइज, हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू पनि म देखाउने छु भन्न चाहेँ है। ल गाइज, हेर्दै गर्नु होला सबैजनाले।
अहिले चाहिँ म सामान झारिसक्यो, सामान झारेर चाहिँ अब हिँडेको है यहाँबाट चाहिँ। ल सामान चट्ट झारिसकेर चाहिँ म अहिले हिँडेको है। यो तलतिर देख्न सक्नुहुन्छ यतातिर चाहिँ है। अब चाहिँ म लागेको सिन्धुलीतर्फ झारिसकेर चाहिँ है। अब एक्लै छ, एक्लैमा भिडियो बनाउनु पनि गाह्रो हुने है। अब यहाँ चाहिँ अब अलिकति दिउँसो पनि हिँड्नु दिँदैन है, अलिकति डर डर पनि लागिरहेछ ट्राफिकको, अब ट्राफिकले भेट्छ कि भन्ने डर लागिरहेछ है। अब गाइस त्यही हो, अब हेरौँ अब के हुन्छ, नभेटे त राम्रै हुन्थ्यो है। अब भेट्यो भने चाहिँ अब अलिकति समस्या हुन सक्ला, अब चिटसिट यस्तो काटिदिन्छ है, अलिकति गाह्रो हुन्छ। अब रातभरि कुद्यो अनिखेरि चिट हानिदियो भने त सकि त हाल्यो, अब त्यो पैसै जोगिँदैन यहाँ, अब 1000-1500 हानिदियो भने त सकिहाल्यो नि। त्यही भएर अलिकति यो अगाडि गएर चाहिँ सुतौँ भन्नेमा छु म चाहिँ है। अब खाना खाएको छैन नि त, त्यही भएर खाना अगाडि गएर चाहिँ खाना खाउँ भन्नेमा छु। त्यही भएर है गाइज, ल देख्न सक्नुहुन्छ हजुरहरूले दृश्य। अलिकति गाह्रो गाह्रो चाहिँ गाह्रो भइरहेछ, म एक्लैले बनाउनु चाहिँ भिडियो पनि बनाउनु एकदम गाह्रो भइरहेछ। अब एउटा हातले गाडी, एउटा हातले उचाल्दा त अलिक गाह्रो हुने, अलिक जोखिम पनि हुने, यस्तो हुँदाखेरि अलिक जोखिम पनि हुने चाहिँ हुन्छ। त्यही भएर पनि जोखिम मोलेर पनि म चाहिँ भिडियो बनाइरहेको छु है अहिले चाहिँ गाइज है। ल यो चाहिँ हामी रिठेभिर भन्छ है, रिठेभिर चाहिँ भन्छ जस्तो लाग्छ मलाई, त्यही हो। अब यहाँ आइपुग्नु लागिसक्यो म चाहिँ, त्यो सिसै सिसा भएकोतिर चाहिँ, छोटा सिसा भएकोतिर चाहिँ आइपुग्नु लागिसकेको अवस्था छ। गाडीहरू पनि त्यस्तै आइरहेछ, अलि भिडभाड भिडभाड जस्तो पनि है, ठ्याक्क गाडी आउने टाइमहरू परेर चाहिँ, त्यही भएर पनि लगायत चाहिँ यस्तै छ। अब त्यही हो, अब टाढा काँडा है, अब यताउता चाहिँ दायाँ बायाँ चाहिँ मैले देखाउन सक्दिनँ म। अब गाडी म आफूले चलाइरहेको छु नि त, एउटा हातले चलाउने एउटा हातले बनाउने गरिरहेको छु है, अलिकति जोखिम मोलेरै गरिरहेको छु है। त्यही हो, यहाँ देख्न सक्नुहुन्छ ऐनाहरू टन्न छ है, ऐनाहरू लगाएको। वेदरहरू पनि एकदम खुलेको अवस्थाको छ यहाँ है। त्यही हो, यस्तो छ। सरर लागेको म चाहिँ होइन, ठ्याक्क मन्दिर चाहिँ आइपुग्नु लाग्यो। मन्दिर चाहिँ आइपुग्यो। रक्षा गरून् है भगवान्, रक्षा गरून्। यहाँनिर चाहिँ ठ्याक्क छिर्दैन, गाडी रोक्नै पर्ने भयो। ल गाइस, यहीँ हो मन्दिर है, मन्दिर चाहिँ यतातिर। कस्तो गाह्रो भयो, ठ्याक्कै अप्ठ्यारोमै गाडी आइपुगेर चाहिँ मलाई है, एउटा एउटा हातले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुने है, त्यही भएर पनि। ल गाइस, अब चाहिँ ठ्याक्कै अगाडि आइपुग्यो, म अगाडि कटेर चाहिँ होइन, त्यो मन्दिरहरू। रक्षा गरून् है भगवान् सधैँभरि। हो हो हो, गाडीहरू र दिउँसो चाहिँ यो ट्रकले भनेर हो कि अब सानो गाडीले पनि धेरै पेल्ने यहाँ, एकदम जोगाएर हिँड्नु गाह्रो हुने यहाँ। दामी छ यहाँ बाटो चाहिँ है, दायाँ बायाँ टर्निङहरू त्यस्तै है, सरर लाएर तलतिर हेरे कोसी। ओहो, गाडी आएको आएकै कोसी कोसी गाइस कोसी, टर्निङ त्यस्तै। यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ, भोक पनि अहिले कति बज्यो, 2 बज्न लागिसक्यो होला, खाना पनि खाएको छैन मैले है। अब त्यो माल झार्दा झार्दा ढिलो भयो अलिकति, अब त्यहाँ होटल पनि पाएन, त्यही भएर पनि। ओहो, मङ्सिर महिना बिहेको गाडी है, पश्चिमै हाल्नुपर्ने बनाए यसले त मलाई त। ओहो, बन्द्र्याङ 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 उफ्रिहाल्छ फेरि। धेरै जस्तो चाहिँ इबी गाडी चलेको छ यो अहिले चाहिँ है, इबी सानो गाडीमा चाहिँ इबीहरू, इबी गाडी देख्न सक्नुहुन्छ है। दामी देखिरहेको छ है वेदर पनि है गाइस। ल हजुरहरूलाई देखाउने छु म, यो सिन्धुली जाने, सिन्धुली पूर्व यो धेरै ठाउँ जान्छ योबाट चाहिँ है, देख्न सक्नुहुन्छ। ट्राभलिङ ब्लग हुनेछ। म कसरी कुदाएर आउँछ यहाँ पेलेर यहाँ त, बोलेरोहरू त्यस्तै आइरहेछ, बाइकहरू त्यस्तै पेलेर आइरहेछ है। जाउ जाउ अगाडि जानुस् हजुर जानुस्, अप्ठ्यारो हुन्छ यार। एउटाले भिडियो बनाउनु चाहिँ धेरै गाह्रो हुने। मनमा अलिकति ढुकढुक भएर पनि हिँडिरहेछ है, अब ट्राफिक छ कि अगाडि भनेर, त्यही हो हेरेर जानुपर्छ। भोकले चाहिँ एकदम मन लागिरहेछ एकदम है। मासाला कहाँबाट आउँछ यार त, मा त सिधै आउँछ भनेको हेरेर त हिँड्नु नि, आफ्नो साइड त हिँड्नुपर्छ नि। मासाला साले यत्रो चलाउनु परेछ त्यो मलाई बाइक होइन, बाइक चलाउँदा पनि के गरेर सरर आफ्नो साइड हिँड्यो भने भइहाल्यो नि, एक्सिडेन्ट हुने पनि त्यही कारण हो या। जहाँ पाए त्यहीँबाट हिँड्दैछ, बिच बिच अर्काको रङ साइड बाटो है, अनिखेर त कहाँ हुन्छ त्यसरी। जहिले पनि हामीले जे पनि सानो गाडी चलाए पनि ठुलो गाडी चलाए पनि बाइक चलाए पनि आफ्नो साइड पेलेर हिँड्नु पऱ्यो क्या, आफ्नो साइड च्यापेर हिँड्यो भने त केही हुँदै हुँदैन नि। ए मन लाग्दै जता पायो त्यतैबाट छिराएको छ, अनिखेर त एक्सिडेन्ट हुने कारण पनि त्यही हो नि त। बोलेरो र बोलेरो भन्दा पनि पहिले पहिले चाहिँ बोलेरो धेरै चल्थ्यो, अहिले चाहिँ इभी गाडीहरू धेरै चलिरहेछ, इभी गाडीहरू है, टाटा सुमो। त्यही हो गाइज। ओहो डारा ला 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 जोखिम पाराले गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ त्यस्तै छ यार, उफ्रिन्छ बाटो। ओहो गाह्रो छ हौ, गाह्रो छ। रातभरिको निन्द्रा है अनिलो हुने गाह्रो छ नि हजुर, मलाई गाह्रो छ। के गर्नु, हरन सरन बजाउनु पर्ने टर्निङमा एउटा हातले, अब कसरी बजाउनु, गाह्रो हुने यहाँ। सरर लाएर छिरेगा भाइ छिरेगा सरर होइन, त्यही हो। कोसी बगिरहेछ तल चाहिँ है, सरर। आँखै तिरिमिरी हुने हौ, आँखै तिरिमिरी हुने। मलाई 5 नम्बर हालौँ के अरे, 5 नम्बर गेर हाले है गाइस। मैले चाहिँ गेर हाल्नु पनि गाह्रो भएर अलिकति कुदाउनु पनि पर्यो है। अब सानो गियरमा मात्रै हिँड्दा, धेरै हिँड्दा तेल बेसी खान्छ, त्यही भएर पनि अलिक कुदाउनु पर्ने हुन्छ मैले है, अलिक ठुलै गियर हालेर। दुईजना भयो भने चाहिँ ठिक्क हुन्छ है भिडियोहरू बनाउनुलाई। अब एकजनामा चाहिँ धेरै गाह्रो हुने क्या। अब सानो ठाउँमा गियर चेन्ज गर्नुपर्ने हुन्छ, अब गियर चेन्ज गर्नु सकेन भने हिति तिति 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 गरिहाल्छ गाडी है। ल त्यही हो। साङ्ग्रो साङ्ग्रो ठाउँमा भेट्छ है गाडीहरू पनि, यस्तरी भेट्दा चाहिँ गाह्रो हुने साङ्ग्रो ठाउँमा चाहिँ। जा जा अगाडि जा, म बिस्तारै हिँड्छु यार। कस्तो पेलेर आउँछ यार सानो गाडी। अब चाहिँ म घुमाउने चैनपुर भन्ने ठाउँमा चाहिँ आइपुग्नु लाग्यो, यहाँ माथि हो है त्यो घुमाउने चैनपुर भन्ने चाहिँ। आइपुगेको चाहिँ छैन है, अब आइपुग्छ एकैछिनमा। त्यही गाइज। सरर मैले छिराउनु पर्ने हुन्छ यहाँ पनि है। अब गाडी आइरहेछ, त्यही हो। साङ्ग्रो पुलमा चाहिँ डबल गाडी छिर्दैन है। कहाँबाट आइरहेछ हौ यो त, कस्तो माछाले गाह्रो भयो यार, तेरिका एक्लैलाई त गाह्रो हुने हौ, गाह्रो हुने गाइज। बाइक आइरहेको छ पछाडि चाहिँ, भोकले हो कि अब रिङ्गडै रिङ्गडा चले जस्तो पनि भइरहेछ है मलाई, भोकले हुनु सक्ला। अहिले चाहिँ गर्मी गर्मी पनि भयो यार मलाई। आफ्नो साइड हिँड है, आफ्नो साइड हिँड। औ त्यो डाँडामा गएर चाहिँ बस्छु म अहिले, त्यहाँ गएर चाहिँ बस्छु है। भिडियो गर्दै हिँडिरहेको छ उनीहरू पनि। म तल बस आयो, बस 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 बस, कस्तो पेलेर आइरह्यो यहाँ। हो हो हो। चाउमिन खानु पाए पनि हुन्थ्यो, मलाई चाहिँ चाउमिन चाहिँ धेरै मिठो लाग्छ है। चाउमिन चाहिँ है यस्तो मिठो लाग्दैन भातभन्दा पनि चाउमिन है। चाउमिन र भात खानुलाई पनि एकदम मिठो लाग्छ है मलाई चाहिँ है।
मासलेहरू के दरले पेलेर आउँछ है सानो गाडीहरू त मासलहरू कौलो जस्तै आउँछ है मासलेहरू। कहाँ जाने कहाँ कहाँ गएर खानु खानु भइरहेको छु म चाहिँ। म त्यो पर ऊ त्यो डाँडामा चाहिँ ट्राफिक बस्ने हुन्छ है, त्यही भएर चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ मलाई है भनेर भनौँ। यतैतिर साइड लाउँछु म एकचोटि, यतातिर बसेर साइड लाएर हेर्छु। 15 कुण्डु एक खाल्टोमा हाल्छु बस्छु। ओ घुमाउने चैनपुर भन्ने चाहिँ यही है, घुमाउने चैनपुर देख्न सक्नुहुन्छ है। सर घुमाउने चैनपुर। यहीँनिर बस्छु एकछिन है म। गाइस गाडीहरू पनि टर्न आइरहेछ। ल गाइस अब मैले भिडियो पनि यहीँ इन गर्न आएँ है गाइस। आजलाई चाहिँ भिडियो यति, बाई गाइस।